19 वर्ष अगाडि लोकतन्त्रका लागि आन्दोलन गर्दा जनताले नागरिक बन्न सडकमै यसरी जुत्ता चप्पल छोडेका थिए। तर आज 19 वर्षमा ती जनता नागरिक बन्न सके कि सकेनन्? तिनका चुलोमा कति परिवर्तन आयो? जनताहरूको जीवनमा कति परिवर्तन आयो? अनि सँगैका सडक छाप नेताहरूको जीवनशैली कस्तो छ? लोकतन्त्रमा लोक छ कि विस्थापित भएर नेता स्थापित भएर नेतातन्त्र भएको छ? प्रश्न अनुत्तरित छ। एउटा राजा फालेर सयौं राजा जन्माउँदा पनि दाँत निच्च पारेर लोकतन्त्र दिवसको शुभकामना भन्नु परेको छ। आज लाखौं युवाको साझा प्रश्न छ, हामी देशमा किन टिक्न सकेनौँ? हामी अनागरिक किन भयौँ? हाम्रो अस्तित्व किन रहेन? हाम्रा बुबा र काकाले लोकतन्त्र ल्यायौँ भन्थे, कहाँ छ त्यो लोकतन्त्र? कहाँ छ समाजवाद? कहाँ छ समानता? कहाँ छ पढाइको कदर? अब भन्नुहोस्, जनता नाङ्गिएको दिनलाई कसरी लोकतन्त्र भन्ने? जनताको खुसी खोसिएको दिनलाई कसरी लोकतन्त्र भन्ने? विद्यार्थीले पढ्न र परीक्षा दिन नपाएको दिनलाई कसरी लोकतन्त्र भन्ने? देश हारेर नेताले जितेको दिनलाई कसरी लोकतन्त्र भन्ने? यसको उत्तर नपाएसम्म यो लोकतन्त्र होइन, जोकतन्त्र हो। युवालाई विदेशमा भेडा चराउन बाध्य बनाउने भेडातन्त्र हो। अनि यता रहेका रहल पहल बेरोजगार युवालाई भेडा बनाएर चराउन खोज्दैछन् नेताहरू। हेर्नुहोस् त, सत्तामा बसेर सडकमा युवा उतार्ने प्रतिस्पर्धा गर्छ एमाले। सत्तामा बस्नेले त रोजगारी दिन्छु भन्नुपर्ने होइन, तर यिनीहरूको उद्देश्य विदेशमा भए भेडा चराउने, देशमा भए भेडा बनाउने बाहेक केही देखिएन। यस्ता तमासाले वाहवाही कमाइँदैन, बाई बाई गराउँछ। सत्तासीन पार्टीका यस्ता हरकत देशका लागि हानिकारक छ। हिजो जबज आज पैसा नै सब, हिजो सुकुम्बासी आज हुकुमबासी, हिजो लोकतन्त्र आज मूल्य वृद्धि तन्त्र। माथि अग्रगामी पश्चगामी, संविधान संशोधन, सङ्घीयता, गठबन्धन, भागबण्डा, दुई तिहाई, लोकतन्त्र, समाजवाद। तल पोका पुन्तुरा, पासपोर्ट, एयरपोर्टमा सुस्केरा, विदेश यात्रा, परदेशी जीवन, भाग्यले साथ दिए खरको छाना फेरेर टिनको छाना, साथ नदिए काठको बाकसमा भन्ने अवस्था छ। लोकतन्त्र, सङ्घीय गणतन्त्र, समाजवाद, समावेशी, समानुपातिक जे भनिए पनि यो राणाशाही प्रणालीको निरन्तरता हो। एउटा फरक चाहिँ छ, त्यति बेला भ्रष्टाचार गर्नेलाई कठोर सजाय दिन्थ्यो, अहिले मन्त्री बनाइन्छ। हामी कहाँ जाँदैछौँ, कुन पथमा हिँड्दैछौँ? न लोकतन्त्र जस्तो छ, न समाजवाद जस्तो छ, न माओवाद जस्तो छ, न लेनिनवाद जस्तो छ। यहाँ त मात्रै ठगवाद देखिन्छ। लोकतान्त्रिक देश भन्ने, लोकतन्त्रको लागि लडेको भन्ने, अनि ज्ञानेन्द्रले बोल्न नहुने, यो कुन प्रजातिको लोकतन्त्र हो महोदय? यो तस्बिर पनि हेर्नुहोस् त, 25 करोड रुपियाँ खर्च गरेर पोखरा 3 नदी।